सबैभन्दा सुरुमा कुरा गरौँ मेष राशि। मेष राशि भएका व्यक्तिहरूले चाहिँ चन्द्रग्रहण हेर्न अत्यन्त राम्रो हुन्छ, लाभ प्राप्त हुन्छ मेष राशि भएका व्यक्तिहरूलाई। यसै गरी वृष राशि भएका व्यक्तिहरूलाई सुख प्राप्त हुन्छ। वृष राशि भएका व्यक्तिहरूलाई पनि चन्द्रग्रहण हेर्न राम्रो हुन्छ। हजुरहरू पनि मेष राशि अथवा वृष राशिका हुनुहुन्छ भने यो चन्द्रग्रहणलाई हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ मिथुन राशिको। मिथुन राशि भएका व्यक्तिहरूलाई माननाश हुने यानि आफ्नै नाश भएर जान्छ। उहाँहरूले चाहिँ मिथुन राशि भएका व्यक्तिहरूले चन्द्रग्रहणको चाहिँ दर्शन गर्न मिल्दैन। अगाडि गएर कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि पनि कष्ट बढेर जान्छ, दुःख बढेर जान्छ। कर्कट राशि भएका व्यक्तिहरूले पनि यो चन्द्रग्रहणलाई चाहिँ हेर्न मिल्दैन, चन्द्रग्रहणको चाहिँ दर्शन गर्न मिल्दैन। अगाडि गएर कुरा गरौँ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई पनि स्त्री पीडा नराम्रो छ सज्जन। यसै कारणले सिंह राशि भएका व्यक्तिहरूले पनि चन्द्रग्रहणलाई भने दर्शन गर्नु हुँदैन। अगाडि गएर कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूले चाहिँ राम्रो हुन्छ, सुख प्राप्त हुन्छ, सौभाग्य प्राप्त हुन्छ। यदि हजुरहरूको कन्या राशि छ भने हजुरहरूले निसङ्कोच भएर चाहिँ चन्द्रग्रहणको चाहिँ दर्शन गर्न सक्नुहुनेछ। अगाडि गएर तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई पनि व्यथा बढेर जान्छ। तुला राशिका यदि हजुरहरूको तुला राशि छ भने हजुरहरूले यो चन्द्रग्रहणको दर्शन गर्न मिल्दैन। चन्द्रग्रहण चाहिँ तुला राशि भएका व्यक्तिहरूलाई अत्यन्त नराम्रो हुन्छ। अगाडि गएर वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई चिन्ता बढेर जान्छ, व्यथा बढेर जान्छ। वृश्चिक राशि भएका व्यक्तिहरूले पनि चन्द्रग्रहणको भने दर्शन गर्न मिल्दैन। अगाडि गएर धनुराशि। धनुराशि यदि हजुरहरूको छ भने धनुराशिका व्यक्तिहरूलाई अत्यन्त सुख प्राप्त हुन्छ, सौभाग्य प्राप्त हुन्छ, श्री प्राप्ति हुन्छ सज्जन। यसै कारणले धनुराशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो हुन्छ। अगाडि गएर मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई पनि चन्द्रग्रहण चाहिँ दर्शन गर्नुभयो भने नराम्रो हुन्छ। मकर राशि भएका व्यक्तिहरूलाई पनि निषेध गरिएको छ। अगाडि गएर कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि दुःख बढेर जान्छ, चिन्ता बढेर जान्छ, पीर बढेर जान्छ। यसै कारणले कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि यो चन्द्रग्रहणको दर्शन भने गर्नु अवश्य पनि हुँदैन, राम्रो हुँदैन। र अन्तिममा गएर मीन राशि। यदि हजुरहरूको कसैको पनि मीन राशि छ भने मीन राशि हुनेहरूको लागि पनि व्यय यानि खर्च बढेर जान्छ। चन्द्रग्रहणको चाहिँ हजुरहरूले दर्शन गर्न मिल्दैन। विशेष गरेर पूर्व भाद्र शतभिषा नक्षत्र र पूर्व भाद्रपद नक्षत्र र विशेष कुम्भ राशिका व्यक्तिहरूलाई अति कष्ट भनेर चाहिँ वर्जित गरिएको छ। चार राशिहरू मेष राशि भए, वृष राशि भए, कन्या राशि र धनु राशिका व्यक्तिहरूलाई मात्र चन्द्रग्रहणको चाहिँ अत्यन्त राम्रो छ, दर्शन गर्न मिल्छ उहाँहरूले। चन्द्रग्रहण लाग्दैछ सज्जन, हामीले 1 बजे पछाडि भोजन निषेध गरेर विशेष गरेर ग्रहणकालमा दानहरू गर्नुपर्दछ। जाप भजन कीर्तनहरू हामीले विशेष गरेर चाहिँ गर्नुपर्दछ।